हेलो हेलो, नमस्ते। म हो जीवन मगर। जीवन मगर युट्युब च्यानलमा यहाँहरू सबैजनालाई welcome भन्न चाहन्छु अनि नमस्ते भन्न चाहन्छु। सो आज चाहिँ सन्डे हो। सन्डेको चाहिँ छुट्टीको दिन। यो गार्डन, यो पार्कतिर चाहिँ छोटो भिडियो बनाउँदैछु। सो गाइज, अरू दिनमा चाहिँ निकै गर्मी हुन्थ्यो, आज चाहिँ पानी परेको थियो दिनभरि, त्यही भएर चाहिँ त्यति साह्रो गर्मी चाहिँ छैन। यद्यपि यो हरियाली पार्क एरिया भनौँ न, यो ग्राउन्डको साइडतिर चाहिँ छु। यो साइडतिर चाहिँ प्राय जसो चाहिँ हामीले घुम्ने, यहाँनिर आएर चाहिँ भिडियोहरू बनाउने, टिकटकहरू बनाउने गर्नुहुन्छ साथीहरूले। त्यही भएर चाहिँ म पनि चाहिँ यहाँनिर छोटो सेल्फी भिडियो बनाउँदैछु। सो गाइज, राम्रो भिडियो बनाउनु चाहिँ सकिएन, किनकि भ्लग बनाउनु ट्राभलहरू गर्नुपर्छ, ट्राभल गर्नु पर्दो रहेछ। तर चाहिँ ट्राभल गर्ने चाहिँ हामीसँग समय पनि हुँदैन। सो त्यही भएर चाहिँ भ्लग बनाउन चाहिँ सकिएको छैन। सो गाइज, जस्तो हुन्छ त्यति राम्रो क्वालिटीको भिडियो चाहिँ बनाउनु सकिएको छैन। तैपनि चाहिँ निकै सपोर्टिभ साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई चाहिँ सपोर्ट गर्दै आउनुभएको छ र अझै पनि सपोर्ट गर्नुहोला भन्न चाहन्छु। सो किनकि युट्युबमा धेरै गाह्रो छ त्यो खालको भाइरल हुने कन्टेन्ट बनाउन चाहिँ सकिँदैन हामी जस्तो मान्छेले। यद्यपि सक्नेले चाहिँ सकेको हुन्छ, सकिरहेको हुन्छ, तर चाहिँ हामी जस्तो मान्छेले चाहिँ त्यो चाहिँ एकदम असम्भव छ, गाह्रो छ। त्यही भएर चाहिँ हामीलाई चाहिँ सपोर्टको खाँचो छ, सपोर्टको खाँचो हुन्छ। एकअर्कालाई चाहिँ सपोर्ट गरेर चाहिँ अगाडि बढ्नुपर्छ। सो भिडियोहरू बनाउन निकै चाहिँ इच्छा, निकै चाहिँ एउटा भनौँ न एउटा चाहना, त्यसलाई पुरा गर्नु पनि हो, किनकि धेरै राम्रो क्वालिटीको भिडियो बनाउन सकिँदैन नि त। त्यही भएर चाहिँ यद्यपि त्यो प्रयास त त्यो जारी नै रहन्छ, प्रयास त त्यही नै रहन्छ, तर चाहिँ सकिँदैन त्यो खालको चाहिँ क्वालिटी भिडियो बनाउन। सो त्यही भएर चाहिँ सपोर्टको खाँचो छ गाइज, सपोर्ट गर्न चाहिँ भुल्नु हुँदैन, सपोर्ट गर्न चाहिँ छोड्नु हुँदैन। यद्यपि मैले पनि धेरै साथीहरूलाई चाहिँ सपोर्ट गरिरहेको हुन्छु, धेरै साथीहरूसँग चाहिँ म पनि सामेल छु। धेरै साथीहरूलाई चाहिँ मैले सब्सक्राइब गरेको छु। त्यही भएर चाहिँ I hope मलाई पनि सपोर्ट गर्नुहोला, सपोर्ट गर्नुहुन्छ होला भन्ने चाहिँ मलाई पूर्ण आशा र विश्वास छ। ला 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 ला। वाउ, हरियाली सुन्दर, निकै रमाइलो छ यतातिर चाहिँ। यो चाहिँ एउटा म्युजियम हो, काठको म्युजियम हो। यो चाहिँ टोटली काठको घर हो भने यो ठ्याक्क जङ्गलको बिचमा छ।
यतातिर चाहिँ ठुलो जङ्गल छ, यतातिर चाहिँ ठुलै जङ्गल छ। सो यो वरिपरि छुट्टीको बेला, गर्मीको बेला सो यो जङ्गलमा वक गर्दा चाहिँ निकै आनन्द फिल हुन्छ, किनकि यहाँका बोट बिरुवाहरू, यहाँका जङ्गलहरू फ्रेस छ। त्यो माथि पनि फ्रेस हावा आउँछ यहाँनिर चाहिँ यो जङ्गल साइडतिर चाहिँ। त्यही भएर चाहिँ निकै आनन्द फिल हुन्छ। त्यही भएर चाहिँ एभ्री सटरडे, एभ्री सन्डे हामी यो पार्कमा चाहिँ एकचोटि भिजिट गर्छौँ र यो पार्कमा भिजिट गरेर टिकटकहरू बनाउँछ साथीहरूले। र मैले पनि आज चाहिँ भिडियो बनाउँदैछु। यतातिर चाहिँ डह्रो दाउरा छ। नेपालमा भएपछि यो दाउरा चाहिँ काम लाग्थ्यो, तर यहाँ चाहिँ दाउरा चाहिँ युज हुँदैन। दाउरा युज भएको चाहिँ मैले कहिले पनि देखेको छैन मलेसियामा। सम्भवतः पहिला पहिला चाहिँ युज हुन्थ्यो होला, तर अहिले चाहिँ युज हुँदैन होला जहाँसम्म लाग्छ दाउरा चाहिँ। सो किनकि विकसित देशहरूमा दाउराको युज हुँदैन। यद्यपि दाउरा युज त हुनसक्छ कहीँ कतै अलि जङ्गल एरियाहरूमा, तर चाहिँ अहिलेसम्म चाहिँ हेरेको छैन मैले चाहिँ। मलेसियामा बस्नेहरूले चाहिँ पक्कै पनि कहीँ कतै देख्नुभएको छ भने मलाई कमेन्ट गर्नुहोला। सम्भव त छैन होला त्यो, मलेसियामा कहीँ पनि चाहिँ दाउराको युज चाहिँ हुँदैन होला जस्तो लाग्छ, किनकि यहाँको भनौँ न जुन दाउराले गर्ने काम चाहिँ यहाँ चाहिँ ग्यासले चाहिँ त्यो डानेको हुन्छ। ग्यासको चाहिँ निकै ठुलो भण्डार छ मलेसियामा। त्यही भएर चाहिँ पहिला पहिला जमानामा चाहिँ सकभर हुन्थ्यो होला कि जस्तो लाग्छ, तर हुन्थ्यो हुँदैन थियो त्यो चाहिँ मलाई थाहा छैन। तर पनि जहाँसम्म लाग्छ पहिला चाहिँ हुन्थ्यो होला जस्तै लाग्छ है। के लाग्छ यहाँ सबैजनालाई? सो त्यो चाहिँ मेरो व्यक्तिगत विचार हो, व्यक्तिगत ओपिनियन हो भनौँ। रमाइलो छ, रमाइलो छ गाइस। सो ह्याप्पी सन्डे भन्न चाहन्छु सबैजनाले। आफ्नो छुट्टी राम्रोसँग मनाउनु होला भन्न चाहन्छु। मलेसियामा रहनुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले र काम हुने साथीहरूले आज चाहिँ एक्स्ट्रा ओटी पाउनुहुन्छ। त्यो पनि एक हिसाबले राम्रै हो, किनकि आज ओटी पाइयो भने पक्कै पनि त्यो खर्चको लागि चाहिँ पैसा पनि आवश्यकता हो। त्यही भएर चाहिँ ओटी पाइयो भने ओटी गर्ने हो, यदि ओटी पाइँदैन भने सो यस्तै रमाइलो ठाउँहरूमा घुमफिर गर्ने, त्यसरी चाहिँ छुट्टी चाहिँ मनाउने हुन्छ। सो गाइज, रमाइलो दृश्यहरू छ, बोट बिरुवाहरू निकै हल्लिरहेको छ हावाले। सो भित्र पनि